नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा एमालेका पूर्व उपाध्यक्ष एवं सांसद गुरु बराललाई कार्यक्रममा निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। पार्टीभित्र उठेको नेतृत्व परिवर्तनको बहसलाई मत्थर पार्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई गाउँ तहसम्म लैजाने भन्दै केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय नेताहरूलाई अन्यत्रै इन्गेज गर्न खोज्नु भएको देखिन्छ। हिजो आयोजित एउटा कार्यक्रममा ओलीले नेतृत्वको टाउको टेबलमा राखेर पार्टी बलियो नहुने भन्दै हस्ताक्षर अभियान नचलाउन पनि त्यो सन्दर्भमा निर्देशन दिइसक्नु भएको छ। नेकपा एमाले स्थानीय तह र प्रदेशको आसन्न निर्वाचन केन्द्रित सुरु गर्ने भनेको यो पार्टी जागरण अभियान अनि प्रतिपक्षका रूपमा एमालेको संसदीय गतिविधि लगायतमा संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ एमाले नेता गुरु बराल। नमस्कार,
हजुर नमस्कार,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, अब सुरुमा चाहिँ पार्टीको आन्तरिक कुरा गरौँ, त्यस पछाडि म संसदीय राजनीतिमा पनि प्रवेश गर्छु। सबभन्दा सुरुमा चाहिँ एमाले यसअघि पनि मिसन ग्रासरुट, जरा अभियान, के के अभियान चलाएको थियो। ती अभियानबाट चाहिँ पहिचान भएका समस्या समाधान नहुँदै अर्को नयाँ अभियान सुरु गर्नुको अर्थ के हो?
हिजो हामीले मिसन ग्रासरुटबाट जे चिजलाई फाइन्डिङ गरेका थियौँ त्यसलाई एक तहसम्म सुधार्नको लागि हाम्रा प्रयासहरू जारी रहे। अहिले हामी विगतको निर्वाचन र त्यसबाट प्राप्त परिणामको शिक्षालाई समीक्षा गरेर हामी अगाडि बढ्ने तयारीमा छौँ। पार्टीले यस्ता जागरण अभियानहरू निरन्तर चलाइरहनु पर्छ, किनभने जनताको बीचमा पुग्ने, कार्यकर्ताको बीचमा पुग्ने र तलका वास्तविक समस्या के हुन् र तिनीहरूको निदान कसरी गर्नुपर्छ भन्ने विषय अहिले पार्टीका लागि चुनौतीको विषय छ। अहिले नेता र कार्यकर्ताको बीचमा कतिपय सम्बन्धहरू कमजोर भएको छ, जनताको दिल दुखेको छ र अब जनता र पार्टीको बीचको जुन एउटा नङ मासुको सम्बन्ध हुनुपर्ने हो त्यसमा दरार पैदा भएको छ। त्यस अर्थमा हामीले त्यो जहाँ समस्या छ त्यहीँ नै उपचार गर्नुपर्छ। समस्या आधारभूत तहमा भएको हुनाले त्यसको उपचार पनि आधारभूत तहबाटै थाल्नुपर्छ भन्ने पहिलो हाम्रो ठम्याइ हो।
त्यही त, यो बीचमा जुन जुन अभियानहरू गर्नुभयो, अभियानका कुराहरू फाइन्डिङ त भए भन्नुभयो, तर कतिपय अवस्थामा अझै पनि नेकपा एमाले जुन भ्रम चिर्नका लागि जनतासँग जानुपर्ने भनेर यो अभियान चलाइरहँदा जनतामा देखेको असन्तुष्टि चाहिँ विशेष गरी हामीले बाहिरबाट हेर्दाखेरि पार्टीको नेतृत्व, पार्टीको नेताहरूका कार्यशैली र नीतिप्रति अलि बढी धेरै चित्त दुखाएको, दिल दुखाएको देखिन्छ, सुनिन्छ। अनि तपाईँहरू चाहिँ फेरि त्यही पुरानै नेतृत्व नबदलिएको एमाले लिएर जाँदा जनताले उल्टै तपाईँहरूको भ्रम देखाइदिए भने?
पहिलो हामीले के बुझ्नु पर्यो भने यो नबदलिएको एमाले भनेर जसरी तपाईँले टिप्पणी गर्नुभयो,
होइन, मैले सुनेका अथवा बाहिर आइरहेका कुराहरू सुनाइदिएको मात्रै हो।
हामीलाई राम्ररी थाहा छ कि लोकतन्त्रलाई परिपूर्ण गर्न हामीलाई पटक पटक जनताको अग्नि परीक्षामा नेतृत्व उत्रनु पर्छ। पार्टी त्यही लोकतान्त्रिक अभ्यासभित्रै भएको हुनाले पार्टीले जनताको बीचमा पुग्ने र जनतालाई प्रश्न पार्नुपर्ने दर्जनौं विषयहरू छन् जो अहिले यो अभियान मार्फत हामी प्रश्न पार्न चाहन्छौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनभित्र लामो समयसम्म नीति सिद्धान्त कार्यक्रमका बारेमा अनेक कोणबाट चर्चा गरिए, तर जननेता मदन भण्डारीले अगाडि सार्नु भएको जनताको बोलीले जनवादको राजनीतिक कार्यदिशा नै आज नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भएको, मूल विचार नीति सिद्धान्तको एउटा कडी भएको कुरा सबैलाई स्वीकार्य क्रमशः हुँदै गएको देखिन्छ। तेस्रो कुरा चाहिँ हामीले चार पुस्तालाई अहिले आन्दोलनमा जोड्नुपर्छ। पहिलो, अभिभावकीय भूमिकामा माथिल्लो पहिलो पुस्ताले काम गर्नुपर्छ। दोस्रो, प्रभावकारी परिचालन दोस्रो पुस्तालाई गर्नुपर्छ। तेस्रो पुस्तालाई त्यो प्रभावकारी परिचालनको सन्दर्भमा इन्ट्याक्ट राख्नुपर्छ र चौथो पुस्तालाई हामीले सामेल गर्नुपर्छ। यो चार पुस्तालाई जब हामीले एउटै सुर लयमा हामीले लिएर जान सक्यौँ भने अनि वास्तविक नेकपा एमालेको सामर्थ्य पैदा हुन्छ। विगतमा पार्टीभित्र कतिपय ठाउँमा व्यवहारमा, कतिपय ठाउँमा आचरणमा, कतिपय ठाउँमा आफ्ना जनताको बीचको सम्बन्धमा समस्या देखिए एकातर्फ भने अर्कोतर्फ यो जे सम्बन्ध र समस्या भयो यसमा नेपालभित्रको मात्रै कारण छैन, यसभित्र विभिन्न शक्ति केन्द्रहरूले खेलेका छन् र जनतामा एक खालको भ्रम पैदा गर्न खोजिएको छ र शक्ति केन्द्रहरूले अहिलेको विद्यमान राजनीतिक शक्तिहरूलाई विस्थापन गर्ने र नयाँ खालको कुनै बाह्य शक्तिको प्रभावबाट नेपालको राजनीतिलाई अलिक बर्गेल्ने प्रयासहरू जो भएको छ त्यो पनि एउटा ठुलो अहिले हाम्रा सामनेमा चुनौती देखिएको छ।
बरालज्यू, जस्तो यहाँले भन्नुभयो कि चौथो पुस्ता अथवा नाति पुस्ता भनौँ, नाति नातिनाको पुस्ता, यो पुस्तालाई पनि समेट्दै जानुपर्छ भनिरहँदाखेरि अहिले भर्खरै फेरि के भन्नुभयो भने नाति पुस्ताले उठाउँदै आएको यो जुन परिवर्तन छ यसलाई अझै फेरि षड्यन्त्र नै भनिरहँदाखेरि त्यो पुस्ताले चित्त दुखाएको खासमा अहिले यति बेला समस्या चाहिँ त्यहाँ देखिन्छ। अब बरु त्यो पुस्तासँग अन्तर्क्रिया गर्ने, उनीहरूका मागमा पार्टीलाई कसरी रूपान्तरित गर्ने, उनीहरूका आवाज कसरी चाहिँ पार्टीभित्र लैजाने, अब यो भाषण गरेकै भरमा यसरी चाहिँ आरोप मात्रै षड्यन्त्र हो भनिरहँदाखेरि जनाधार बलियो बन्छ होला र बरु त्यो पुस्तासँग पो अन्तर्क्रिया गर्ने कि?
होइन, यसमा हामी प्रष्टै छौँ कि आज चौथो पुस्ताको नवीन सोच, नवीन विचार, नवीन जागर र उत्साहलाई रचनात्मक काममा हामीले जोडेर जानुपर्छ। हिजो यो पंक्तिलाई विध्वंसात्मक गतिविधिमा जुन शक्ति केन्द्रहरूले प्रयोग गरे र अवाञ्छित गतिविधि नेपालको राजनीतिमा देखा पर्यो। यो अवाञ्छित गतिविधिबाट जे परिणाम आएको छ अहिले देखिँदैछ, क्रमशः हामी बुझ्दैछौँ। हिजो उग्र राष्ट्रवादको नारा दिने र ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राख्ने मित्र अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। तर अहिले अब उहाँले अब लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्तो संवेदनशील नेपालको जुन अधिकार क्षेत्रभित्रको जमिन हो त्यो विषयमा विवाद खडा भइरहेको दुईटा शक्ति राष्ट्रले चाहिँ त्यहाँबाट रुट चाहिँ प्रयोग गरेर धार्मिक यात्रा नै सही उनीहरूले त्यसलाई चलाउन थालिरहेकै बेलामा उहाँले भनिदिनु भयो अब नेपालले समेत भारतको जमिन मिचेको रहेछ, मैले भर्खरै प्रधानमन्त्री भएपछि थाहा पाएँ। यसको अर्थ के हो भन्दाखेरि उहाँमा अत्यन्त धेरै बचकना र इमेच्योर्ड चाहिँ मनोविज्ञान छ र त्यो तयारी बिना एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्नु हुँदैन थियो। आज हामीलाई थाहा छ, भारत स्वतन्त्र हुनुभन्दा अघि नै नेपाल चाहिँ स्वतन्त्र थियो र त्यो कहिल्यै कसैको पराधीन भएको थिएन, पहिलो कुरा। दोस्रो कुरा, 1960सम्म अघि मैले चर्चा गरेको भूगोल अर्थात् लिम्पियाधुरा कालापानी लिपुलेख नेपालकै भूगोल थियो र नक्सा थियो। तर 1961-62 को चीन भारत युद्धपछि भारतले त्यो ठाउँ चाहिँ राजा महेन्द्रसँग सहमति कायम गरेर अस्थायी रूपले आफ्नो सैन्य क्याम्प राख्यो। पछि त्यही क्षेत्रलाई उसले विस्तार गरेर अतिक्रमण गर्यो। अब सवाल आउँछ, अब नवपुस्ताले यी विषयहरू जुन विषय उठाउनु भएको छ त्यसमा सुशासनको मुद्दा छ, यसमा हाम्रो कुनै विमति छैन। हाम्रो परिवर्तनको मुद्दा छ, यसमा कुनै विमति छैन। कानुनी राज्यको मुद्दा छ, यसमा हाम्रो कुनै विमति छैन। अनि देशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने कुरा छ, यसमा हाम्रो विमति छैन। तर यो परिवर्तनको जुन स्वरूप का लागि जुन आन्दोलन तय गरियो यो भने विध्वंसक रह्यो, जसले गर्दा हामीले अहिले चर्चा गरिरहनु नै परेन कि भदौ 23 र 24बाट नेपालले जति क्षति बेहोर्यो, यो क्षति त आर्थिक रूपले त हामी केही वर्षमा रिकभर गरौँला, तर यसको जुन एउटा ऐतिहासिक प्रमाण, ऐतिहासिक धरोहर माथि जुन हमला बोलियो र खरानी बनाइयो, अब यो इतिहासमा फेरि हामीले रिभाइभ गर्न धेरै वर्ष लाग्छ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने नवपुस्तालाई सही बाटोमा हिँडाउनु, सृजनशील बाटोमा हिँडाउनु हाम्रो जिम्मेवारी हो। अब यो विध्वंसक बाटोमा त्यो जुन भ्रमित भएर हिजो अस्थायी रूपमा हिँड्यो, अब अहिले ऊ पनि समीक्षा गर्दैछ र अब सही बाटोमा फर्किने एउटा परिवेश बनिरहेको मैले देखेको छु।
अब यो यहाँले उठाउनुभयो जुन लिम्पियाधुरा लिपुलेखको इस्यु, यहाँकै सरकार, यहाँकै पार्टीको सरकारका पालामा त्यो एउटा प्रशासनिक नक्सा त निकालिएको थियो। नक्सा निकालेदेखि बाहेक अन्य गतिविधिहरू यहाँहरू सरकारमा रहँदा पनि हुन सकेन। तसर्थ अब त्यो विषयलाई मात्रै देखाएर अब सरकारको विरोध गर्ने कि संसदीय भूमिकामा रचनात्मक प्रतिपक्षीको भूमिका पनि नेकपा एमाले गर्न जान्दछ है भन्ने त्यो कुरा पनि देखाउने।
होइन, हामी अहिले सिङ्गो राष्ट्रमा के समस्या आएर त्यसको समाधान कसरी गर्नुपर्छ भन्ने विषयमा हामी सचेत र गम्भीर छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भनौँ अर्थात् वर्तमान सरकारबाट भर्खरै जारी गरेको बजेटलाई मात्रै र नीति कार्यक्रमलाई मात्रै विश्लेषण गर्ने हो भने पनि हामी धेरै कुराहरूको निष्कर्षको नजिक पुग्न सक्छौँ। उदाहरणको लागि उहाँहरूले नवउदारवाद अर्थात् बजार अर्थतन्त्रको वकालत गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँले समाजप्रतिको उत्तरदायित्व चाहिँ यो नीति कार्यक्रम र बजेटले लिन सकेन, दोस्रो। तेस्रो, आधारभूत तहलाई त यो बजेटले छुन समेत सकेन। र चौथो चाहिँ यो बजेटले चाहिँ असमानतालाई नै वृद्धि गर्छ। समानताको दिशातर्फ बजेट केन्द्रित हुनुपर्ने, तर यसले चाहिँ असमान जुन वर्ग विभाजन छ र असमान आर्थिक गतिविधि छ, यो असमान आर्थिक गतिविधिलाई नै यसले चाहिँ बढावा दिने भयो, चौथो कुरा। पाँचौँ कुरा चाहिँ उत्पादनका साधनहरूमा यो बजेट केन्द्रित हुन सकेन। त्यति मात्रै होइन, यसले आफूलाई आर्थिक अवसरहरूमा जनताको समान पहुँच, किन राज्यले त हुनेलाई ज्यादा दिने र नहुनेलाई निचोर्ने त होइन, तर यो आर्थिक अवसरहरूको समान पहुँच पनि उसले वितरण गर्न सकेन, जसले गर्दा उत्पादनका साधन र उत्पादक शक्तिको बिचमा एउटा उत्पादनशील सम्बन्ध जुन हुनुपर्थ्यो, यो उत्पादनशील सम्बन्ध पनि यसले कायम गर्न सकेन। फलत परिणाम के हुने भयो भन्दाखेरि अब हामी जुन ठाउँमा हिजो हामी थियौँ, अब त्यो ठाउँबाट हामी अग्रगमनतर्फ जानु पर्थ्यो, अर्थात् हामी अगाडि बढ्नु पर्थ्यो। तर भयो के भन्दाखेरि आज 1/4 राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने कृषि क्षेत्र हो। तर तपाईँले सुन्नुभयो कि रासायनिक मलमा 50 अर्बको अहिले आवश्यकता छ, उहाँले 32.5 अर्ब छुट्याउनु भयो। ग्याप कति ठुलो छ एक। दोस्रो, प्राङ्गारिक मल आज देशको अर्थतन्त्रलाई अब बिस्तारै बिस्तारै टेवा दिनुपर्छ, कृषि अर्थतन्त्रलाई टेवा दिनुपर्छ प्राङ्गारिक मलले भनेर हामी व्यापक रूपले सैद्धान्तिक रूपमा छलफल गरिराखेका छौँ। तर प्राङ्गारिक मलप्रति उहाँले छुट्याएको बजेट हेर्दा जम्मा जम्मै 36 करोड रुपियाँ, अब 77 जिल्ला छन्, 36 करोड।
होइन, अब स्रोतको पनि कुरा आउँछ होला, अब स्रोत पनि छैन। अब यो यसरी बजेटमाथि यहाँहरूले टिप्पणी गरिरहँदा, प्रतिक्रिया दिइरहँदाखेरि अन्य मानिसहरूसँग पनि हामीले प्रतिक्रिया लियौँ। यतिका वर्ष 3 दशकभन्दा बढी चाहिँ जो मूलधारा भनिएका दलहरू थिए उनीहरू चाहिँ के गरे? अहिले पहिलोचोटि पहिलो बजेट आइराखेको छ, यसमा यति हतारिएर यसरी तिखो टिप्पणी गर्दाखेरि सान्दर्भिक हुँदैन भन्ने हिसाबले पनि प्रतिक्रियाहरू आइराखेका छन्। यसले गर्दाखेरि अब यो सरकारसँग 5 वर्षको समय छ। 5 वर्षको समय हेरिसके पछाडि अब ग्रेजुअल्ली अर्को वर्ष त्योलाई जुन यहाँहरूले टिप्पणी गर्नुभएको छ अथवा देखाइदिनु भएको छ कमजोरी त्यहाँ भयो भन्ने कुरा, त्यसलाई सम्बोधन गर्दै जाला, त्यो चाहिँ अब स्रोतलाई र आफ्नो उसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ला होइन। अब यसमा चाहिँ
म त्यो कुरातर्फ तपाईँको सकारात्मक कुरालाई मैले एकछिन शङ्काको विश्वास गर्ने हो भने, त्यो शङ्काको अवसर दिने हो भने तथ्याङ्कहरूबाट त्यो दिशातर्फ हिँड्यो है भन्ने कुराको अहिले गन्तव्य त अब जिरो पोइन्टबाट हामी काम थाल्दैछौँ भन्ने हो भने त्यो गन्तव्य त्यो दिशातर्फ त फर्किनु पर्यो नि। तर उहाँहरूले त सबैभन्दा ठुलो अन्याय कहाँ गर्नुभयो भने शिक्षामा अहिले करिब 4 चाहिँ खर्ब बजेटको आवश्यकता थियो। आज 11% शिक्षामा बजेटको जुन विनियोजन थियो त्यसलाई हामीले 20% बढाउनका लागि त्यो दिशातर्फ मुखर गरौँ है भनेका थियौँ। तर उहाँले जम्मा 4 खर्बको आवश्यकता भएको ठाउँमा 2.18 अथवा 2 खर्ब 18 अर्ब रुपियाँ चाहिँ छुट्याउनु भयो। अब यसबाट पहिलो शिक्षामा उहाँले हमला गर्नुभयो अथवा ध्यान दिनु भएन। दोस्रो चाहिँ शिक्षाको समानता समता भनेर उहाँले शिक्षामा समता कर लगाइदिनु भयो। यसले गर्दा अब एकातर्फ सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार हुन सकेको छैन र धेरै मान्छेहरू निजी स्कुलतर्फ आफ्ना छोराछोरी पढाइरहेका छन्। अब त्यही ठाउँमा चाहिँ उहाँले कर लगाइदिनु भयो। तेस्रो कुरा चाहिँ स्वास्थ्यमा उहाँले अहिले हाम्रा सार्वजनिक अस्पतालहरू चाहिँ प्रयास गर्दैछन् तर अझै गुणात्मक भइसकेको छैन। अहिले पूर्वाधार विकासमा नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ देशभरिका पूर्वाधारहरू विकासमा स्वास्थ्य क्षेत्रमा काम थालिदिनु भएको थियो, त्यो कम्प्लिट भइसकेको छैन। तर अहिले अब ल तिमीहरू निजी अस्पतालहरूमा नजाऊ, कर तिर्नुपर्छ भनेर त्यहाँ पनि कर लगाइदिनु भयो।
अब यसलाई यसरी पनि त हेर्न सकिन्छ होला नि त, जस्तो समता शुल्क जुन भनिएको छ त्यसले चाहिँ संस्थागत यो निजी विद्यालयलाई भन्दा पनि सार्वजनिक विद्यालयलाई गुणस्तर बनाउनको लागि पनि रकम चाहिएला, त्यो स्रोतको जोहो गरेको होला। त्यसै गरी अस्पतालबाट लिइने भनिएको शुल्क कर छ, त्यसले पनि सरकारी अस्पताललाई अलिकति बलियो बनाउन, अलिकति पूर्वाधार सम्पन्न, सुविधा सम्पन्न बनाउनको लागि पनि त फेरि स्रोत चाहियो, त्यो स्रोत जोहो गर्दै गरेको होला नि त। यसलाई यसरी बुझ्न।
होइन, त्यसरी त्यसलाई अझै सकारात्मक रूपबाट तपाईँको भनाइलाई म धेरै बहस गर्दिनँ, तर म राजनीतिक भाषा र तथ्याङ्क बिचमा मेल नखाएपछि त कुरो मिलेन नि।
अब त्यसो हो भने हामी सुन्न, हजुर,
अब यहाँ अलिकति एउटा सानो सन्दर्भ पनि यहाँ जोडौँ।
ल प्लिज।
जस्तो आज नेपालको नदी नाला नेपाली जनताको साझा सम्पत्ति हो र यो नदी नालाबाट जुन अहिले विद्युतीय ऊर्जा उत्पादन भएको छ यसलाई नेपालको जनताको ग्राहस्थ उपयोगमा त एकदम सस्तो बनाउने र ग्यास र अरू इन्धन कटौती गर्ने राष्ट्रिय सङ्कल्प हो, अभियान हो। अनि देश चाहिँ विद्युतमा आत्मनिर्भर भएर विदेशतर्फ निर्यात गर्न थालेको कमोडिटी हो। तर अहिले उहाँले अब विद्युतमै 5% भ्याट लगाइदिनु भयो।
त्यही त, अब त्यो विद्युत प्रवाह गर्ने ट्रान्समिसन लाइन, बिजुलीका तारहरूमा चाहिँ स्तरोन्नति गर्नै पर्ने देखियो भनेर तपाईँहरूकै संसदमा चाहिँ उहाँले स्पष्टीकरण दिनुभयो नि त यो विषयमा, होइन र?
होइन, यो विषयलाई तपाईँले विद्युत भनेको यस्तो चिज हो, अब जनताको त्यो 24 घन्टामा उसले करिब करिब 18 घन्टा विद्युतकै चाहिँ प्रयोगबाट उसले आफ्नो जीवनलाई चलाउँछ,
अपरिहार्य बन्दै गएको छ। हो,
अपरिहार्य बनेको छ। अब उहाँले मात्र 50 युनिट भन्नुभयो। अब 50, अब एउटा सामान्य 5 जनाको परिवारले एक महिना बिजुलीमा खाना पकाएर अरू केही विद्युतीय सामग्रीहरूको प्रयोग गर्दाखेरि 250 युनिट चाहिन्छ। हो, यो 250 युनिट भन्दा माथि उहाँले कुनै ढङ्गको स्ल्याब राख्नु भएको भए बहुसङ्ख्यक जनताले विद्युतीय उपकरण न्यायसङ्गत हुन्थ्यो।
त्यो चाहिँ न्यायसङ्गत हुन्थ्यो भन्ने बुझाइ।
तर उहाँले विद्युतमा भ्याट लगाइदिएर अब 50 युनिट त त्यो त कति पनि पुग्दैन कि, त्यो त 10 दिनको घरको ऊर्जा खपतमा पनि त्यसले भ्याउँदैन।
भनेको यो 50लाई 250 पुर्याउनको लागि पुनरावलोकन गर्नुपर्ने भन्ने यहाँको माग अथवा बुझाइ।
प्रष्टै हो, यसमा कुनै हामीले अलमल गर्नु हुँदैन। अब मैले खालि त्यो दोस्रो कुरा उहाँले अब आर्थिक सुधारको कुरामा उहाँले वित्तीय सुधार ऐनको कुरा गर्नुभएको छ, त्यसलाई तर कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा क्लियर भएन। अर्को अब इभी भन्नुहोस् न, अहिले हामी पेट्रोललाई घटाउने, डिजललाई घटाउने र इभीलाई चाहिँ बढाउने हाम्रो व्यापक राष्ट्रिय सङ्कल्प हो। अहिले मान्छेहरू विद्युतीय सवारी साधनमा आकृष्ट भएका पनि छन्, तर उहाँले आज विद्युतीय सवारी साधनमाथि यस्तो छक्का पन्जा गरिदिनु भयो, बिचमा अर्थ मन्त्रालयको वेबसाइटबाटै सारा इन्फर्मेसनहरू डिलिट गरिदिनु भयो, करका दरहरू हेराफेरा पारिदिनु भयो र व्यवसायीहरूलाई ठुलो चाहिँ लाभ पुर्याएको चाहिँ आशंका चाहिँ पैदा यहाँ भएको छ।
बरालज्यू, मैले यो प्रसङ्ग जोड्छु, एकैछिन ब्रेकमा जानै पर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा लिन्छौँ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, त्यस पछाडि म श्रोताका प्रश्नहरू पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले एमाले सांसद गुरु बरालसँग म छलफल गरेको छु। बरालज्यू, मैले फेरि यहाँलाई स्वागत गरेँ।
हजुर
हामी अब अन्तिममा छौँ। धेरै विशेष गरी नेकपा एमालेकै कार्यकर्ताका प्रश्नहरू अलिक बढी देखिएका छन् यहाँ सामाजिक सञ्जाल मार्फत। गजेन्द्र भट्टराई सोध्नुहुन्छ धनकुटा छथर जोरपाटीबाट। उहाँको आशय के छ भने एमालेका विभिन्न अभियानमा म पनि सहभागी हुँदै आइरहेको छु। यस्ता अभियानमा दिएका सल्लाह सुझावहरूलाई पार्टीको नेतृत्वले खासै कार्यान्वयन नगर्दाखेरि हामी गाउँमा बस्नेलाई साह्रै गाह्रो भएको छ। अब माथिबाटै आफ्नो बानी व्यवहार, बोल्ने शैली सुधार गर्ने हो कि भनेर सोध्नुहुन्छ गजेन्द्र भट्टराई।
गजेन्द्रजी, तपाईँलाई जिज्ञासाको लागि धेरै म आभार प्रकट गर्दछु। हामी सामाजिक रूपान्तरणमा सङ्कल्प गरेका मान्छे हौँ। कुनै नेताले कुनै कमजोरी गर्नुभयो भनेर हामीले समष्टिगत आन्दोलन र अभियानमाथि अविश्वास पैदा गर्नु हुँदैन। नेताहरू सच्चिनुपर्छ र व्यवहारबाटै आफूलाई निखार गरेर उतार्नुपर्छ। आज हामीले अब अघि मैले चर्चा गरेको चार पुस्ता, यो चार पुस्ताभित्र तपाईँ पनि पर्नुहुन्छ। हामीले आफूलाई जिम्मेवार बनाउने, नेतालाई अम्लो ठड्याउने, कमी कमजोरी हुन नदिने, गल्तीलाई then and there सच्याउने र अर्को महत्त्वपूर्ण कुरा भनेको अब हिजो हामी सत्तामा रहँदा सत्ताको काममा ज्यादा अल्मलियौँ, सडकलाई हामीले बिर्स्यौँ। 2051 सालमा हामीले भनेका थियौँ एक हातमा झन्डा र दोस्रो हातमा डन्डा, अर्थात् झन्डा लिएर सरकारमा गएकाहरूलाई वा भनौँ न पालिकामा जानुभएको छ, अब प्रदेश सरकारमा हुनुहुन्छ, सङ्घीय सरकारमा हुनुहुन्छ, उहाँहरूलाई झन्डाले स्वागत गर्ने, सम्मान गर्ने, काममा रचनात्मक रूपले प्रस्तुत गराउने, सँगसँगै हामीले गल्ती गर्नेलाई तत्काल त्यहीँ नै डन्डा चलाउने अथवा सडक सङ्घर्षलाई पनि तेजीका साथ लाने हाम्रो विगतको चाहिँ एउटा स्थापित मान्यता हो। तर हामी पछिल्लो कालमा अलिकति सत्ताप्रति ज्यादा आसक्ति बढाउने र जनताको मुद्दामा सडकमा जाने कुरामा चाहिँ हामीले कमी गर्यौं, जसले गर्दाखेरि यो पछिल्लो दुर्घटना नेकपा एमालेमा आइलाग्यो। अब हामी दुईटै चिजलाई सशक्त रूपबाट अगाडि बढाउने र यो टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने, कार्यकर्ता र नेता बीचमा जुन संवादहीनता थियो त्यसलाई सुधार्ने र बोलीचाली जसले जहाँबाट ज्यादा बोलेर बिगार्नु भएको छ त्यसलाई सच्याउने काममा छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, मलाई पनि कान्तिपुर मार्फत यो विचार सम्प्रेषण गर्ने अवसर प्रदान गरौँ, यसको लागि धेरै आभार, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एमालेका सांसद गुरु बराल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने सुभाष घिमिरे सहितका प्रश्नहरू मैले राख्न सकिने समय अभावका कारणले सुनेर साथ दिनुभयो, यहाँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।